किराँत राज्यमा गैर किराँतले पनि शासन गरेको तपाईँ हामीले पाइन्छ। यीबाट पनि हामी बुझ्न सक्छौँ कि किराँत भनेको सभ्यता हो, सबै जातले स्वीकार्नै पर्ने साझा पहिचान हो भन्ने सबै हामीले महसुस गर्नै पर्छ। किराँतहरूको महान पर्व साकेला, भूमि पूजा, प्रकृति पूजा, सत्यमा आधारित संस्कृति, परम्परा, रीतिरिवाज। किराँत सभ्यता मानव जातिको उत्कृष्ट, किराँत सभ्यता मानव जातिको उत्कृष्ट, अकल्पनीय। पनि चाहेर बनाउन सक्दैन, जसले पनि चाहेर कल्पना गर्न सक्दैन।
हाम्रो सङ्घर्ष फेरि पनि निरन्तरता रह्यो। हामी हिजो पनि शहीद अहिले 45 आन्दोलनमा हामी थुप्रै घाइते भयौँ। अहिले पनि हेर्ने हो भने यो यहाँ फर्काउँदाखेरि यो हातहरूमा घाउ निको भइसकेको छैन। त्यस कारणले सङ्घर्ष फेरि हाम्रो निरन्तरता अगाडि जान्छ र हामीले हाम्रै दाजुभाइलाई किराँतको पक्षमा खुन पसिना रगत र बलिदान नदिएको कारणले, संसद भवनमा नदिएको कारणले हामीले आज हाम्रै दाजुभाइलाई सधैँ यहीँ हामी साकेला नाच्थ्यौँ, तर यो वर्ष उहाँहरूलाई हामीले वंशकतार भनेर घोषणा गऱ्यौँ, हामीले पहिचान गऱ्यौँ। त्यस कारणले हामीले भनिरहेका छौँ, हामी उहाँहरूलाई वंशकतारको रूपमा अगाडि गइरहेका छौँ। हाम्रो पहिचान सहितको हामीले अहिले नाम मात्रै मागेका छौँ, हामीले अधिकार मागेको छैनौँ। हामी को हो त? हामी रामकुमार हो कि श्यामकुमार हो? हामीलाई नाम देऊ भनेका छौँ। तर यो देशमा आज हामीलाई दोस्रो दर्जाको नागरिकको रूपमा हामीलाई राखेका छन्। त्यस कारणले आज हामी पनि यो देशको नागरिक जसो हामी हुन पाउन चाहन्छौँ भनेका छौँ। तर आज हामी अघि पनि भन्नुभयो, सिङ्गापुरबाट।
यो चाहिँ धरान 15बाटको प्रदर्शनी एकदमै उत्कृष्ट छ।
र म पुनः अतिथि आसन ग्रहणको कार्यक्रमलाई म जोड्न गइरहेको छु र अतिथि आसन ग्रहणको लागि आदरणीय समाजसेवी तथा दाता महानुभाव आदरणीय सुभाष राईज्यूको पनि यहाँ उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहण मायाको ठुलो प्रदान धरान उपमहानगरपालिकाका आउनका लागि किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र अब म पुनः शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। शुभकामना मन्तव्यको लागि म आदिवासी जनजाति महासङ्घ सुनसरीका आदरणीय अध्यक्ष राममान बुबा राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँ किराँत राई आएका
धरानमा आयोजित उभौली साकेलाको भव्य समारोहका अध्यक्ष तथा किराँत राई आयाखा सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष राजेन्द्र राईज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका विशेष अतिथिज्यूहरू आन्दोलनको रूपमा अगाडि आदिवासी जनजाति महासङ्घ सुनसरीको तर्फबाट र किराँत राई आयाखा प्रदेश कार्य समितिको समेत तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् सेवा। आज हामी मात्रै होइन, देशैभरि अथवा पहिचान पक्षमा बसिरहनु भएको छ, आफ्नो आफ्नो ढङ्गले चाहिँ आन्दोलनमा घुमिरहेको स्थिति छ, लाद्ने काम गरिएको छ। वास्तवमा अहिलेसम्मको विभिन्न राजनीतिक परिघटना, राजनीतिक आन्दोलनहरू, विभिन्न सङ्घर्षहरू, जनयुद्धहरू, जनसङ्घर्षहरूमा वास्तवमा यो विषयहरू, यो एजेन्डाहरू काहीँ पनि उठान गरिएको थिएन। जबसम्म माग्दै नमागेको कुरा आश्वासन जुन हिसाबले बाँडिएको थियो त्यसको विपक्षमा गएर अहिले जुन हिसाबले प्रदेशको नाम कोशी यहाँ जारी भएको छ, निर्णय भएर लाद्ने काम गरिरहेको छ। वास्तवमा यो प्रदेशको सम्पूर्ण पहिचानवादी, अधिकारवादी जनताहरूले यसलाई कुनै पनि मानेमा स्वीकारिरहेको स्थिति छैन। उहाँहरू जानुभएको छ यो पहिचानको विपक्ष। अब हामीले कुनै पनि हालतमा यो आन्दोलनलाई हामीले चाहिँ अगाडि बढाएर हामीले यो उठाइरहेको मागलाई स्थापित गर्नुपर्छ अथवा पुनः नामाकरण गर्नुपर्छ, हामीले जुनसुकै मूल्य तिर्नुपर्छ, हामी तत्पर हुनुपर्छ भन्ने कुरा यहाँ म सम्पूर्ण आदिवासी जनजाति मात्रै होइन, यो प्रदेशमा बसोबास गराउने जति पनि उत्पीडित जनसमुदायहरू छन्, जति पनि आर्यले गम्भीर रूपमा अगाडि बढाउनुपर्छ, छलफललाई तीव्र रूपमा अगाडि बढाउनुपर्छ, अनुरोध गरेर हामीले तल तलसम्म, जनस्तरसम्म अथवा स्थानीय तहसम्म हामीले यो कुरालाई छलफलमा लगेर अब यो जति पनि अहिले हामीले यो मानव सागर, मानव धरान छ यो साकेला सांस्कृतिक पार्कमा हामी उपस्थित भएका छौँ। यो मानव सागरलाई अब हामीले प्रदेश सरकार, प्रदेशको सभा अगाडि हामीले अब लानुपर्ने जरुरी छ।
तपाईँलाई देखिरहनु भएको छ, यो चाहिँ एकदमै ठुलो विशाल मानव सागर छ। किराँत राई जातिहरूको साकेला उभौलीको कार्यक्रम मैले तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। आँखाले नभ्याउने ठाउँसम्म मान्छेहरू छ, धेरै तल जङ्गलसम्म छ।
कसरी हामीले व्यवस्थित गर्न सक्छौँ, कसरी प्राप्त गर्न सक्छौँ अथवा त्यसलाई कानुनत अथवा त्यसलाई व्यवहारत कसरी हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरामा समेत हामीले अब फेरि प्रदेश सरकार हामीलाई बनेर नाम चाहिँ नौ बजेर आउन तपाईँले फेरि तपाईँहरूले चाहेको जस्तो नाम परिवर्तन गर्नुहोस् भन्ने कुरा एउटा व्यक्तिको, एउटा ठाउँको, एउटा चाहिँ नाउँको अथवा एउटा प्रदेशको नाम राख्ने कुराहरू जो आएको छ, तर यो यो नाम आएको छ। किराँत राई आएका र सम्पूर्ण विभिन्न जिल्लाका अथवा
उता जाउँ न। कस्तो तुवालो देखायो क्या मेरो क्यामेरामा, तुवालो देखायो क्या नि।
निरन्तर आन्दोलनमा रहेको कुरा पनि म यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। यो अहिलेको हाम्रो यो उँभौली साकेला पनि त्यही आन्दोलनको स्वरूपमा हामी आन्दोलन गर्दै मनाउँदै आएको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु।
खै टिसु टिसु देऊ न, आँखामा बिजायो क्या।
कि अहिलेको यो कोशी नाम हाम्रो हामी दिमागमा स्वीकार गर्ने छैनौँ। यो कोशी नाम भनेको त्यागको नाम हो। यो कोशी नाम भनेको गौतमी ऋषि गोत्रको नाम भएको हुनाले यो हामी स्वीकार गर्दैनौँ र हामीले भनेका छौँ कि यो देशको जनताको इच्छा।
शीतल भयो, अब कता जाने? के खाने? सरो खाने जाने? कसले? सरूहरूले नामै सरू झन्डै जानेहरू गइसक्यो होला नि अघि। त्यहीँ भेटिन्छ कि जाउँ त ल।